शिक्षा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कृषि मन्त्रालय बारेमा हामी छलफल गर्छौँ। सभामुख महोदय, पहिला म शिक्षाको बारेमा केही कुरा राख्न चाहन्छु। अहिले पनि उच्च शिक्षा प्राप्त गर्नका लागि नेपाली नागरिकका छोराछोरी झन्डै वर्षको 1 खरबभन्दा बढी पैसा लिएर विदेश जानुपर्ने अवस्था छ। अघिल्लो वर्ष 1 खरब थियो भने यो वर्ष 1 खरब 42 अरबभन्दा बढी पैसा विदेशमा उच्च शिक्षा प्राप्त गर्न जाने नागरिकहरूले नेपालको रेमिट्यान्स ल्याउनु पर्नेमा हाम्रो पैसा उता जाने अवस्था सिर्जना भएको छ। यसलाई स्वदेशमै राख्नका लागि शिक्षा मन्त्रालयले के पहल गरेको छ र कस्तो योजनाहरू तर्जुमा गरेको छ, यो विनियोजन विधेयकमाथि शिक्षा मन्त्रालयले स्पष्ट खाका तयार पार्न सके जस्तो मैले अनुभूति गरेको छुइनँ सभामुख महोदय। कमसेकम अहिले सामुदायिक विद्यालयमा फ्री विद्युतीकरण र फ्री वाइफाई गर्ने व्यवस्था मात्रै एउटा पोजिटिभ काम गरिदिएको भए एउटा शुभ सङ्केत जान्छु भन्ने अनुभव मलाई लागेको छ सभामुख महोदय। कसैको बारेमा व्यक्तिगत चर्चा चाहिँ गर्न चाहन्न म। आकाशबाट माछा झर्ने पद्धतिमा पनि मलाई धेरै विश्वास छैन, त्यतातिर पनि म प्रवेश गरिनँ। तर यहाँका राम्रा स्कुलहरूमा पढ्ने, विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने अनि विदेशमा पढेको उच्च शिक्षा त्यो दूर दराजमा पुर्याउन सकिएन भने त्यो प्राप्त गरेको शिक्षाको उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। कतिपय शिक्षा गाउँघरतिर काहीँ विद्यार्थी हुन्छन्, शिक्षक हुँदैन, काहीँ शिक्षक हुन्छन्, विद्यार्थी हुँदैन, काहीँ विद्यालय हुन्छन्, शिक्षक हुँदैन, काहीँ विद्यालय र शिक्षक हुन्छन्, त्यसका लागि आवश्यक पूर्वाधार हुँदैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम छुट्याइएको केही रकम थियो, त्यो रकम स्थगित गरियो। तर हामीले काम गर्दा सभामुख महोदय पब्लिक कन्जम्सनका लागि अथवा जनतालाई अहिले केही खपतका लागि मात्रै कुरा गर्ने, काम गर्ने, त्यो दूर दराजमा भवन भए ठाउँमा शिक्षक हुँदैनन्, शिक्षक भए ठाउँमा विद्यार्थी हुँदैनन्, विद्यार्थी भए ठाउँमा शिक्षक छैनन्, शिक्षा र विद्यार्थी भए ठाउँमा विद्यालयको भौतिक पूर्वाधार हुँदैन। यसका लागि के पहल गर्ने भन्ने नीति आएन भने हामीले शिक्षामा ठुलो उन्नति गर्ने अवस्था छैन सभामुख महोदय। कतिपय ठाउँमा गाउँमा त हामी अहिले विद्यालयहरूलाई मर्चिङ गरिरहेका छौँ, तर कति टाढासम्म एउटा विद्यार्थी हिँड्ने भन्ने थाहा छैन। काहीँ 8जना विद्यार्थी हुन्छन्, 5जना शिक्षक हुन्छन्, काहीँ 5जना शिक्षक हुन्छन्, 200 विद्यार्थी, 500 विद्यार्थी हुन्छन्। यसलाई कसरी लाने भन्ने शिक्षाको एउटा नीति आए जस्तो अनुभव मैले गरेको छुइनँ। यो शिक्षा असाध्यै महँगो भएको छ। कतिपय विद्यालयहरूमा फिस तिर्न र कपी बोक्न नसक्ने अवस्था विद्यार्थीहरूमा भएको छ। एउटा सानो कक्षामा जाँदै गरेको विद्यार्थीलाई त्यसको किताब झोलामा र वार्षिक त्यसको महिनावारी फिस बोकाएर पठाउने हो भने त्यो झोला बोक्न नसक्ने अवस्था सिर्जना भएको छ। यसका लागि सरकारले के नीति ल्याउने हो त्यो कुरा सरकारले तय गर्नुपर्छ भन्ने मलाई लागेको छ सभामुख महोदय। शिक्षक सङ्घसँग अथवा शिक्षकका प्रतिनिधिसँग हिजो गरेका हाम्रा सम्झौताहरू के के थिए त्यो बारे सम्झौता कार्यान्वयनको बाटोमा अहिले हामी गयौँ गयौँ न, त्यो बारेमा स्पष्ट एउटा खाका आउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। पढ्नका लागि बाहिर मैले अघि नै भने खरबौँ पैसा बाहिर जानेलाई स्वदेशमै रोक्ने हामीसँग के योजनाहरू छन् त्यो बारेमा अहिलेसम्म स्पष्ट रूपमा आएको छैन। मैले फेरि पनि भने हामी बाहिर पढ्न जाने विद्यार्थीलाई जबसम्म नेपालमै यहाँ शिक्षा नीति असाध्यै राम्रो छ, यहाँको शिक्षाले रोजगारमूलक कार्यक्रमहरू हामी ल्याउन सक्छौँ भन्ने हामी विद्यार्थीहरूमा त्यो धारणा विकास गर्न जबसम्म सक्दैनौँ तबसम्म बाहिर जाने विद्यार्थीहरूलाई हामी रोक्न सक्ने प्रावधान छैन। त्यतातिर सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। कतिपय मान्छेहरूले गाउँघरको अवस्था नबुझ्दाखेरि मैले कसैलाई इङ्कित गर्न खोजेको होइन सभामुख महोदय, एउटा कुनै नीति बनाउने मान्छेलाई ताप्लेजुङ कहाँ पर्छ भनेर सोधिएछ। यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ 20 चोटि आए गए जति छ त्यो ताप्लेजुङ भनेर भनेछ। त्यो ठाउँको ज्ञान भएन भने हामी त्यो ठाउँको बारेमा जानकारी दिन सक्दैनौँ र ज्ञान भएको मान्छेलाई अनुभव र ज्ञानलाई त्यो ठाउँमा पुर्याउनका लागि नीति तय गरियोस् भन्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी श्रम तथा रोजगारको बारेमा कुरा गर्ने हो भने अझ फेरि मैले शिक्षाकै बारेमा भने, अहिले पनि कतिपय पहाडी ठाउँमा विद्यालय भवनहरू स्तरीय बन्न नपाएका कारणले, विद्यार्थीहरूलाई मर्जका नाउँमा अन्त लाने कारणले समस्याहरू उत्पन्न भएका छन्। विद्यालयमा छाना छाउने अवस्था छैन, कतिपय छाना छाउँदाखेरि पूर्वाधारहरू छैन, त्यसका लागि कार्यक्रमहरू स्पष्ट साथ आएका छैनन्। यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। केवल यहाँका काठमाडौँका ठुला विद्यालय र सामुदायिक विद्यालयको बदला बोर्डिङ स्कुलहरूलाई हेरेर नीति बनाउने काम नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। अब श्रमको बारेमा कुरा गरौँ सभामुख महोदय। वास्तवमा हामीले चुनाव अगाडि घोषणा पनि गऱ्यौँ, विदेश गएकालाई स्वदेशमै ल्याउने हाम्रो लक्ष्य हो भनेर, तर सबभन्दा बढी विदेश अहिले फेरि जाने पद्धतिको विकास भएको छ। हामीले कमसेकम श्रममा जाने मान्छेहरूलाई, श्रमिकहरूलाई फ्रीमा औस यहाँ त्यसको स्वास्थ्य चेकअपको हुने र आफूले गर्ने कामको बारेमा कमसेकम 2 महिना जानकारी हुने एउटा पद्धति, फ्रीमा जानकारी दिने पद्धतिको व्यवस्था गऱ्यौँ भने राम्रो हुने थियो। साथै ती देशमा जाने श्रमिकहरूलाई अथवा नागरिकहरूलाई जानकारी होस्, म यो देशमा जाँदा यति पैसा तिर्नुपर्छ, योभन्दा बाहेक तिर्नु पर्दैन भनेर एउटा बडा पत्र राख्ने पद्धतिको विकास भयो भने ठगिने पद्धति अन्त्य हुन्छ। एउटा कामका लागि विदेश पठाइदिने, अर्को काम दिने, एउटा कम्पनीका लागि भनेर पठाउने, अर्को कम्पनीमा लगेर मान्छेहरू लाने र त्यहाँ मृत्युवरण गरेर आउने पद्धतिको अन्त्य गर्न अहिले पनि यो बजेटमा धेरै कुरा उल्लेख गरे जस्तो मैले देखेको छुइनँ सभामुख महोदय। वैदेशिक नाउँ कति मिठो छ, श्रम तथा रोजगार मन्त्रालय, रोजगार श्रम पनि नेपालमा छैन, रोजगार पनि छैन, अनि विदेशमै गएर रेमिटेन्सको कुरा गरिन्छ। रेमिटेन्सको कुरा गर्दा सभामुख महोदय, अहिले नेपालबाट सबभन्दा बढी रेमिटेन्स कहीँ गएको छ भने भारतमा गएको छ। भारतको 1 देखि 7 देशहरू महत्त्वपूर्ण देशहरू, 1 युएई, 2 युएसए हुँदै सातौँ देश नेपाल पर्दछ। रेमिटेन्स हाम्रोमा आउने भन्दा बाहिर जाने पद्धतिको बढी विकास भएको छ। यसका बारेमा सरकार मौन छ सभामुख महोदय। मैले फेरि पनि भने, निःशुल्क स्वास्थ्य परीक्षण र त्यसलाई जाने व्यवस्था गरियोस्। मैले यो किताबमा हेर्दै थिएँ, श्रम तथा रोजगार कार्यालयका कार्यालयहरू कुनै पनि कार्यालयहरू पहाडी एरियामा रहेनछन्। झापामा, मोरुङमा, धनुषामा, पर्सामा, मकवानपुरमा, काठमाडौँमा, कास्कीमा, रूपन्देही, बाँके र सुर्खेत जस्ता तराईका एरियामा मात्र रोज अफिसहरू राख्ने पद्धतिले पहाडका मान्छेहरूलाई त्यो ठाउँमा अलि सुविधा हुने कामहरू अहिले पनि बजेटमा नआएको कुरा अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अब कृषिको बारेमा जाउँ थोरै सभामुख महोदय, म केही कुरा राख्न चाहन्छु, धेरै कुरा गर्न चाहन्न।
मान्य सदस्य,
हामी अहिले कृषि प्रधान मुलुकका रूपमा नेपाल चिनिएको छ। 90% अथवा त्यसलाई 70% कृषकहरूको धनीको मुलुक हो हामी भन्छौँ। तर हामी सम्पूर्ण नेपालमा चाहे कोदो भन्नुहोस्, चाहे तेल भन्नुहोस्, चाहे चामल भन्नुहोस्, चाहे दाल भन्नुहोस्, चाहे घिउ भन्नुहोस्, सम्पूर्ण विदेशबाट हामीले आयात गर्नुपर्नेछ। नेपालमा फ्रेस भेजिटेबल मात्र मैले हिजो एउटा डाटा हेरेँ सभामुख महोदय, भारतबाट अन्य देशमा पठाइने भेजिटेबल मध्ये सबभन्दा बढी बङ्गलादेशमा र दोस्रो नेपालमा पठाइँदो रहेछ फ्रेस भेजिटेबलका रूपमा। कमसेकम नेपालमा अर्ग्यानिक खाना पाइन्छ भन्ने एउटा सिद्धान्त मात्र विकास गऱ्यौँ भने नेपालमा पर्यटक पनि आउने र कृषिलाई अझ हामी अगाडि बढाउने लक्ष्यमा जान चाहन्छौँ। हामी 4 माना रोप्छौँ, 6 माना उत्पादन नहुने अवस्था छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराइदिनु।
कृषि कमसेकम अन्त्य गर्छु सभामुख महोदय, कृषिका लागि थोरै भए पनि नेपालमा अर्ग्यानिक व्यवस्था गरियोस्। कृषकलाई भनेर मल अनुदानका लागि 72-27 अरब रुपियाँ छुट्याएको देखियो। तर आज मैले एउटा समाचार पढेँ, आज मात्र पनि एउटा कृषिका लागि मलका लागि आज मात्र हिजो देखेँ सल्यानको शारदा नगरपालिकामा मान्छेहरू लाइन लगाएर गरेछ। कमसेकम कृषि मन्त्रीलाई थाहा होस् यो समयमा मल चाहिन्छ, यो समयमा मल समयमा पुर्याउनुपर्छ भन्ने विकास भयो भने कृषकलाई अरू सहायता हुन्छ। कृषकलाई रोजगारका अवसरहरू कसरी दिन सकिन्छ त्यतातिर पनि सरकारले बोलोस्। धन्यवाद। बोलिएको कुराहरू प्रयोगमा आउन्, यसैका लागि फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।